अस्ट्रेलियामा पढ्ने अनि बस्ने तपाईँको सपनालाई साँचो बनाउने एउटै मात्र विश्वासिलो साथी, बाबा एजुकेसन कन्सल्टेन्सी।
नमस्कार सबैजनालाई। आज चाहिँ म तपाईँहरूमा धेरै पछि एउटा चाहिँ भिडियो लिएर उपस्थित भएको छु। नेपालमा अहिले हुन गइरहेको जुन आम निर्वाचन छ प्रतिनिधि सभाको, त्यस सन्दर्भमा चाहिँ हामी नेपालीहरूको चाहिँ एउटा परीक्षा पनि हो भन्ने हिसाबमा मैले एउटा कविता जस्तो, अब कविता नै नभनौँ, कविता जस्तै जस्तै गरी एउटा चाहिँ आफ्नो विचारहरू चाहिँ तयार गरेको छु। त्यसैलाई चाहिँ म तपाईँहरूमाझ पढेर प्रस्तुत गर्ने चाहिँ प्रयास गर्नेछु। अब सुनेर हेरेर प्रतिक्रिया दिनुहोला। ल, मेरो चाहिँ कविताको चाहिँ शीर्षक छ, 36 वर्ष हेऱ्यौँ पुरानालाई, एकपटक हेरौँ नयाँलाई। शीर्षक यही हो। अब सुरु गरौँ। आजको प्रश्न यो होइन, हाम्रो नेता को हो भनेर। आजको प्रश्न यो होइन, हाम्रो नेता को हो भनेर। आजको प्रश्न यो हो, कसले राम्रो काम गर्छ भनेर। आजको प्रश्न यो हो, कसले राम्रो काम गर्छ भनेर। 36 वर्ष हेऱ्यौँ पुरानालाई, एकपटक हेरौँ नयाँलाई। 36 वर्ष हेऱ्यौँ पुरानालाई, एकपटक हेरौँ नयाँलाई। नाम होइन, कामले चिनिएको मान्छे। नामले होइन, कामले चिनिएको मान्छे। कुराले होइन, नतिजा दिएको मान्छे। कुराले होइन, नतिजा दिएको मान्छे। मेयर हुँदा देख्यौँ हामीले, मेयर हुँदा देख्यौँ हामीले के के सम्भव रहेछ भनेर। मेयर हुँदा देख्यौँ हामीले के के सम्भव रहेछ भनेर। अब पालो देश बनाउने, अब पालो देश बनाउने, गर्नु धेरै रहेछ। अब पालो देश बनाउने, गर्नु धेरै रहेछ। पुराना नेताको पुरानै चाला, पुराना नेताको पुरानै चाला, हामीलाई चाहिँदैन त्यही भ्रष्टाचारीको पारा। पुरानो नेताको पुरानै चाला, हामीलाई चाहिँदैन फेरि भ्रष्टाचारीको पुरानै पारा। भ्रष्टाचारीको हुँदैन कुनै योजना, भ्रष्टाचारीको हुँदैन कुनै योजना। मासु र भातमा जनता ठग्ने चाहना, मासु र भातमा जनता ठग्ने चाहना। 36 वर्ष हेऱ्यौँ पुरानालाई, 36 वर्ष हेऱ्यौँ पुरानालाई, एकपटक हेरौँ नयाँलाई, यसपटक हेरौँ नयाँलाई। सांसदको उम्मेदवार सुरुवात मात्रै हो, सांसदको उम्मेदवार सुरुवात मात्रै हो। पुग्नुपर्ने गन्तव्य प्रधानमन्त्री नै हो, पुग्नुपर्ने गन्तव्य प्रधानमन्त्री नै हो। कुर्सीका लागि होइन, कुर्सीका लागि होइन, देशका लागि जुटौँ यसपालि। कुर्सीका लागि होइन, देशका लागि जुटौँ यसपालि। 36 वर्ष हेऱ्यौँ पुरानालाई, 36 वर्ष हेऱ्यौँ पुरानालाई, यसपटक हेरौँ नयाँलाई। 36 वर्ष हेऱ्यौँ पुरानालाई, यसपटक हेरौँ नयाँलाई। यो चुनाव मात्र होइन, यो चुनाव मात्र होइन, यो हाम्रो चेतनाको परीक्षण पनि हो। यो चुनाव मात्र होइन, यो हाम्रो चेतनाको परीक्षण पनि हो। नाम होइन, नियत हेरौँ, नाम होइन, नियत हेरौँ, कुरा होइन, काम हेरौँ। आज नै सक्षमलाई छानेर, आज नै सक्षमलाई छानेर भोलिको समृद्ध नेपाल बनाउने सपना सजाऔँ। 36 वर्ष हेऱ्यौँ पुरानालाई, एकपटक हेरौँ नयाँलाई। 36 वर्ष हेऱ्यौँ पुरानालाई, एकपटक हेरौँ नयाँलाई। हामी कति सचेत छौँ, हामी कति सचेत छौँ, हामी कति जिम्मेवार छौँ र हामी भोलिको नेपाल कस्तो बनाउन चाहन्छौँ, र हामी भोलिको नेपाल कस्तो बनाउन चाहन्छौँ, हो त्यसको निर्णय यही चुनावले गर्नेछ, हो त्यसको निर्णय यही चुनावले गर्नेछ। त्यसैले त यो चुनाव मात्रै होइन, त्यसैले त यो चुनाव मात्र होइन, यो हाम्रो चेतनाको परीक्षण पनि हो, यो हाम्रो चेतनाको परीक्षण पनि हो। त्यति मात्रै होइन, हामी कस्तो नेपाल बनाउँछौँ भन्ने कुराको निर्णय पनि यही चुनावले गर्ने हो। त्यसैले 36 वर्ष हेऱ्यौँ पुरानालाई, त्यसैले 36 वर्ष हेऱ्यौँ पुरानालाई, यसपटक हेरौँ नयाँलाई, यसपटक हेरौँ नयाँलाई। हस् त, आजलाई यो मेरो कविता कस्तो लाग्यो? अब तपाईँहरूले प्रतिक्रिया दिनुहोला कमेन्टमा, यसको चाहिँ विषयमा लेख्नुहोला। अब आजलाई यति नै, बिदा दिनुहोस्। नमस्ते।